बोलिभियाको दक्षिणी भागमा शनिबार राजमार्गमा दुई यात्रुवाहक बस ठोकिँदा 8 नाबालक सहित कम्तीमा 37 जनाको मृत्यु भएको प्रहरीले बताएको छ। यो यस वर्ष हालसम्मकै सबैभन्दा खराब बस दुर्घटना हो। मारिनेमा 5 पेरुबियाली र 3 वर्षीय जर्मन बालिका सहित 6 जना विदेशी नागरिक थिए। अन्य 7 नाबालकको पनि मृत्यु भएको छ। दुर्घटना शनिबार बिहानै एक साँगुरो दुईतर्फी सडकमा भएको थियो। यस सप्ताहन्तमा आयोजना हुने ओरुरो कार्निभलका लागि एउटा बस ओरुरो सहरतर्फ जाँदै थियो। ओरुरो कार्निभल दशौं हजार मानिसलाई आकर्षित गर्ने ल्याटिन अमेरिकाको सबैभन्दा ठूलो उत्सवहरूमध्येको एक हो। पोटोसी अभियोजक गोन्जालो अपारिसियोले राज्य सञ्चालित समाचार एजेन्सी एबीआईलाई एक बसका चालकले मदिरा सेवन गरेको र तीव्र गतिमा विपरीत लेनमा पुगेर आउँदै गरेको सवारीसँग ठोकिएको बताएका छन्। यसअघि एक अधिकारीले गम्भीर अवस्थामा दुर्घटनाबाट बाँचेका एक चालकको रक्सीको गन्ध भएको र त्यसैले रक्त परीक्षण गरिएको पनि बताएका थिए। बोलिभियाका घुमाउरो पहाडी सडकहरू अत्यन्तै घातक मानिन्छन्। सरकारी तथ्याङ्क अनुसार करिब 1 करोड 20 लाख जनसङ्ख्या भएको देशमा सडक दुर्घटनाबाट हरेक वर्ष औसत 1400 जनाको मृत्यु हुने गरेको छ। बोलिभियन अब्जर्भेटरी अफ सिटिजन सेक्युरिटीका अनुसार दक्षिण अमेरिकी यस देशमा मृत्यु भएका सबै ट्राफिक दुर्घटनाहरूको 10.6% पोटोसीमा हुने गर्दछ। प्रहरी प्रतिवेदन अनुसार शनिबारको ठक्कर अघि यस वर्ष पोटोसीमा मात्र 64 व्यक्तिको ट्राफिक दुर्घटनामा मृत्यु भएको थियो। दक्षिणी बोलिभियामा यात्रु बस 800 मिटर गहिरो खोलामा खस्दा कम्तीमा 30 जनाको मृत्यु भएको 2 हप्ता भन्दा पनि कम समयमा शनिबारको दुर्घटना भएको हो। यो दुर्घटना पोटोसी र ओरुरो सहर बीचको एक साँगुरो दुईतर्फी सडकमा भएको थियो। यहाँ बाटो लगभग आधा माइल गहिरो खोजको किनारै किनार लगेको छ। अधिकारीका अनुसार दुर्घटना सम्भवतः अति गतिका कारण भएको थियो र चालकले बसलाई नियन्त्रण गर्न सकेका थिएनन्। जनवरीमा पोटोसी नजिकैको सडकबाट बस पल्टिँदा थप 19 जनाको मृत्यु भएको थियो। त्यस दुर्घटनामा चालकलाई खतरनाक ड्राइभिङका कारण मृत्यु भएको शंकामा गिरफ्तार गरिएको थियो।